को हम पूरा अध्याय को पढ़ेंगे।
भजन सङ्ग्रह 28 अध्याय हामी सबै पढ्नेछौँ।
पालो।
पालै पालो गरेर हामी भजन सङ्ग्रह 28 अध्याय पुरै पढ्नेछौँ, 1 देखि 9 सम्म। हे परमप्रभु मेरो चट्टान, तपाईँलाई म पुकार्छु, मसित चुप नरहनुहोस्। तपाईँ मसित चुप रहनुभयो भने म त ती खाडलभित्र जानेहरू जस्तै हुन्छु।
Hear the voice of my supplication when I cry to thee.
तपाईँलाई पुकार्छु जब म तपाईँको महापवित्र स्थानतिर आफ्ना हात उछाल्छु, तब मेरा बिन्तीहरूको स्वर सुन्नुहोस्।
I lift up my hands toward thy holy oracle.
मलाई दुष्टहरू र कुकर्मीहरूसँग नलैजानुहोस्, जो आफ्ना छिमेकीहरूसँग मेलका कुरा त गर्छन्, तर तिनीहरूका हृदयहरूमा दुष्टता हुन्छ।
Give them according to their deeds, according to the wickedness of their endeavors.
कामहरू तिनीहरूका कर्महरू दुष्टता अनुसार दिनुहोस्।
Give them after the work of their hands, render to them their desert.
तिनीहरूलाई तिनीहरूको हातको काम अनुसार प्रतिफल दिनुहोस्। तिनीहरूले परमप्रभुका कामहरू र उहाँका हातको कार्यमा ध्यान दिँदैनन्। यसै कारण उहाँले तिनीहरूलाई नष्ट गर्नुहुनेछ र तिनीहरूलाई बनाउनुहुने छैन।
Blessed be the Lord, because he has heard the voice of my supplication.
परमप्रभुका धन्यका होऊन्, किनकि उहाँले मेरा बिन्तीहरूको स्वर सुन्नुभएको छ। परमप्रभु मेरा बल र मेरा ढाल हुनुहुन्छ। मेरो हृदयले उहाँमाथि भरोसा राख्यो र मैले सहायता पाएँ।
The Lord is their strength.
यसै कारण मेरो हृदय अत्यन्तै रमाउँछ अनि मेरो गीतद्वारा म उहाँको प्रशंसा गर्नेछु।
The Lord is their strength, and he is the saving strength of his anointed.
आफ्ना जनहरूलाई बचाउनुहोस् र आफ्नो निज सम्पत्तिलाई आशिष दिनुहोस्। उनीहरूलाई गोठालोले झैँ चराउनुहोस् र उनीहरूलाई सर्वदा उठाइराख्नुहोस्।
आइए हम छोटी प्रार्थना करें।
आउनुहोस्, हामी सानो प्रार्थना गर्छौँ।
प्रेमी पिता, हम धन्यवाद देते हैं तूने ये प्रार्थना का समय हमें दिया और प्रार्थना का जो विषय प्रभु हमें तेरे वचन से सीखा, ताकि हम ऐसी प्रार्थना करें जिसका जवाब भी हमको मिल सके। तो प्रभु हम थोड़ी देर जो वचन ध्यान करते हैं, हम दोनों की तू सहायता कर, पवित्र आत्मा परमेश्वर का अभिषेक हो और प्रभु जी तेरे तरफ से बाचा निर्गमन 4:12 के अनुसार मिले और समझने के लिए भी प्रभु जी लूका 24:45 को हम क्लेम करते हैं। अंधकार की सब शक्तियां जो अनेक प्रकार से बच्चों के द्वारा आवाज ये वो हमारा मन इधर उधर सब प्रभु जी कंट्रोल में लिया जाए, ताकि हम तेरे वचन के तरफ एकाग्र रह सके। तो थोड़ा समय बहुत आशीषमय तू बना। इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं, सुन और ग्रहण कर।
आमेन।
यहाँ पर दाऊद कहता है कि प्रभु मेरी प्रार्थना तू सुनना।
यहाँ दाउदले भन्छ कि प्रभु मेरो प्रार्थनालाई सुन्नुहोस्।
दो पद में, Hear the voice of my supplication.
2 पदमा भन्छ, मेरा बिन्तीहरूको स्वर सुन्नुहोस्,
क्योंकि प्रभु हमारी प्रार्थना जरूर सुनता है,
किनभने हाम्रो परमेश्वरले हाम्रो प्रार्थना पक्कै सुन्नुहुन्छ।
लेकिन यहां पर एक भार दिया गया
तर यहाँ एउटा भार दिएको छ कि मेरो चाहिँ सुन्नु।
कि मेरा सुनना। क्यों?
किन?
क्योंकि कई बार हमारी प्रार्थना नहीं सुनी जाती है।
किनभने कतिपटक हाम्रो प्रार्थनाको सुनवाई हुँदैन।
और इसीलिए आज मैं ये बात आपको बताऊंगा
अब यसै कारण आज म तपाईँलाई यो कुरा बताउँछु
कि हमारी प्रार्थनाओं का जवाब क्यों नहीं आता है।
कि हाम्रो प्रार्थनाको जवाब चाहिँ किन आउँदैन।
ये बात भी जानकर रखना चाहिए
यो पनि एकदमै हामीले जान्नुपर्छ,
ताकि हम वैसी गलतियों को ना करें।
ताकि हामीले फेरि पनि त्यो गल्तीहरू नदोहोऱ्याउँ।
सो बाइबल में 7 ऐसे कारण हैं।
बाइबलमा 7वटा यस्तो कारणहरू छ।
प्रभु हमारी प्रार्थनाओं को
प्रभुले हाम्रो प्रार्थनाहरू
4 प्रकार से जवाब देता है।
4 प्रकारले जवाब दिनुहुन्छ।
एक जवाब तुरंत जवाब देता है।
पहिलो चाहिँ तुरुन्तै जवाब दिनुहुन्छ।
हम प्रभु को मांगते हैं और उत्तर मिलता है।
हामीले प्रभुलाई माग्छौँ, हामीले तुरुन्तै उत्तर पाउँछौँ।
ये एक प्रार्थना का जवाब, तुरंत जवाब।
यो एउटा प्रार्थनाको जवाब, तुरुन्तै जवाब।
फिर दूसरा, प्रभु अपने समय में जवाब देता है।
दोस्रो, प्रभुले आफ्नो समयमा जवाब दिनुहुन्छ।
देखिए सभोपदेशक एक्लेसियास्टिस उसका 3 अध्याय और 1 पद।
उपदेशक 3 अध्याय 3 अध्यायको 1 पद।
हरेक कुराका निम्ति एउटा तोकिएको समय हुन्छ, आकाशमा नि हरेक काम कुराको समय हुन्छ।
सो ठीक समय पर प्रभु जवाब देता है
अनि प्रभुले ठिक समयमा जवाब दिनुहुन्छ।
और ये भी बहुत अच्छा होता है।
यो पनि राम्रो हुन्छ।
हम सोचते हैं कि प्रभु मुझको अभी जवाब दे,
हामी सोच्छौँ प्रभु हामीलाई अहिले नै जवाब दिनुहोस्,
लेकिन प्रभु ठीक समय पर जवाब देता है।
तर प्रभुले उहाँको ठिक समयमा जवाब दिनुहुन्छ।
एक बार ऐसा हुआ कि एक नास्तिक मनुष्य शहर में आने वाला था
एकपल्ट यस्तो भयो, एउटा नास्तिक मान्छे सहरमा आउनेवाला थियो
और वो हमेशा लेक्चर देता था,
अनि सधैँ उसले आफ्नो भाषण दिन्थ्यो
वो नास्तिक की बातें बताता था।
अनि उसले आफ्ना नास्तिकको कुराहरू बताउँथ्यो।
नास्तिक मतलब जो ईश्वर को नहीं मानता।
नास्तिकको अर्थ जसले ईश्वरै मान्दैन।
Oh, she's in English. You have to speak in English. I didn't.
You want in English?
So he used to give lectures.
उसले चाहिँ यो प्रकारले वचनहरू भाषणहरू दिन्थे।
So the believers in that town,
अनि त्यस सहरका विश्वासीहरू उनीहरू एकदमै चिन्तामा परे,
they were very much worried that if this man will come and give such a lecture
यो मान्छे आएर यो प्रकारले उसले आफ्नो भाषण दिन्छ परमेश्वरको विरुद्धमा,
against God, then so many will go away, far away from God.
अनि परमेश्वरबाट धेरैजना टाढा जाने भए।
So they were praying that he should not come.
अनि यस्तो प्रकारले प्रार्थना गर्दै थिए कि ऊ नआओस् भनेर, तर ऊ आयो
But he came. So the prayer was not answered.
अनि प्रार्थनाको जवाब त भएन।
And they had organized one big meeting for him.
उनीहरूको लागि ठुलो एउटा सेवाको चाहिँ उनीहरूले organise गरे।
Not seva, there, उनीहरूको लेक्चर को.
उनीहरूको लेक्चरको विषयमा चाहिँ एउटा ठुलो कार्यक्रम नै उनीहरूले गरेको थियो।
We can't call it at seva.
आयोजन उनीहरू उसको आफ्नो कार्यक्रमको आयोजना, त्यो आउनेवाला मान्छेको कार्यक्रमको एउटा ठुलो कार्यक्रम आयोजना गरेको थियो।
त्यो नास्तिक मान्छेको. So they wanted to stop that by prayer.
अनि त्यो कार्यक्रमलाई चाहिँ उनीहरूले प्रार्थनाद्वारा रोक्ने कोसिस गर्थ्यो, तर उनीहरूले रोकेन।
But it did not stop. That did not stop. त्यो रोकेन.
अनि त्यो रोकिँदै रोकिएन,
The prayer was not answered.
प्रार्थनाको जवाबै भएन।
That is what I am trying to say.
यो म भन्ने कोसिस गर्दैछु, प्रार्थनाको सुनवाई भएन।
Prayer was not answered. They still kept on praying.
उनीहरूले प्रार्थना गरिरहे, हे प्रभु यो रोकिदिनुहोस्।
Lord, please stop this. And what happened?
तर के भयो,
When that man came on the stage
जब त्यो मान्छे चाहिँ त्यो स्टेजमा पुग्यो
and he was moving here and there
अनि ऊ यता र उता हिँड्दै थियो अनि उसले केही बोल्ने कोसिस गर्दै थियो, तर बोल्नै सकेन।
and he was trying to speak, but he could not speak. And he said, I am not able to speak.
अनि उसले भन्यो, म त बोल्नै सकेको छुइनँ, म बोल्न चाहन्छु, मेरो सबैमा समझमा छ, तर निस्कनै सकेको छैन।
I want to speak. I have it in my mind, but it is not coming out. So the Lord answers prayer in the right time.
यसै कारण परमेश्वरले प्रार्थनाको उत्तर ठिक समयमा दिनुहुन्छ।
We may pray, Lord, don't let him come.
हामीले प्रार्थना गर्न सक्छौँ, हे प्रभुलाई आउनु नदिनुहोस्, तर परमेश्वरले आउन दिए।
But Lord, let him come. And he even stood on the stage.
अनि इभन ऊ त्यो स्टेजमा पनि गयो,
But on the stage, the Lord shut his mouth.
तर त्यो स्टेजमा पुग्दा परमेश्वरले उसको मुख बन्द गरिदियो।
So that is the second way God answers prayer.
अनि दोस्रो तरिकाले परमेश्वरले यसरी जवाब दिनुहुन्छ, एउटा ठिक समयमा।
In the right time. And there is a third answer,
अब त्यहाँ तेस्रो जवाब छ एफिसी 1:10 पदमा,
Ephesians 1:10, in the fullness of time.
परमेश्वरको परिपूर्ण समयमा।
That is another answer of prayer.
यो अर्को प्रार्थनाको सुनवाई।
God has appointed time for everything.
सबै कुराको निम्ति परमेश्वरले समय तोक्नु भएको छ
So that during that time only that will happen.
अनि त्यो समयमा मात्र त्यो कुरा हुनेछ।
Supposing we want that the Lord should start assembly from here on.
मानिलिनुहोस् इरानबाट एउटा मण्डली सुरु भएको चाहनुहुन्छ, हामीले प्रार्थना गर्न सक्छौँ,
We may pray, but the Lord will only do it in its appointed time.
तर परमेश्वरले तोकिएको, उहाँले तोकेको समय मात्र हुन्छ।
So the Lord answers immediately.
परमेश्वरले तुरुन्तै पनि जवाब दिन्छ,
The Lord answers in the right time.
परमेश्वरले ठिक समयमा जवाब दिनुहुन्छ,
The Lord answers in the fullness of time.
समयको भरपुरीमा उहाँले जवाब दिनुहुन्छ।
And the fourth is the Lord doesn't answer.
अनि चौथो चाहिँ उहाँले जवाफै पनि दिनुहुन्न।
That is very bad.
यो चाहिँ साह्रै नराम्रो।
God doesn't answer our prayer.
परमेश्वरले हाम्रो प्रार्थनाको जवाफै दिनुहुन्न।
So when He doesn't answer?
जब कहिले कहिले चाहिँ उहाँले जवाब दिनुहुन्न?
When? So that's what we want to see.
यो चाहिँ अब हामी हेर्नेवाला छौँ।
See, there are 7 reasons.
त्यहाँ 7 कारणहरू छन्।
So we must know so that we may set right those things.
यो कुराहरू हामीले जानौँ अनि ठिकठाक गरौँ।
ठिकठाक गरौँ। The Psalm 66
भजन सङ्ग्रह 66 अध्यायको 18 पद।
and verse 18. This is first reason for not answering our prayer.
यो चाहिँ पहिलो कारण, हाम्रो प्रार्थना सुनवाई नहुने कारण।
भजन सङ्ग्रह 66 अध्यायको 18 पद, यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन।
18. God doesn't answer a sinner's prayer.
पापीको प्रार्थना परमेश्वरले सुन्नुहुन्न।
So if we have sin in us, God will not answer.
हामीमा यदि पाप छ भने परमेश्वरले उत्तर दिनुहुन्न।
In Isaiah 59, verse 1 and 2, he says that my hand is not shortened that I cannot answer you.
यशैया 59 अध्यायमा 1 र 2 पदमा, तिमीलाई जवाब दिनको लागि मेरो हात छोटो भएको छैन।
Read that verse.
59 अध्याय
Isaiah 59 verse 1 and 2.
यशैया 59 अध्यायको 1 र 2 पद,
If anybody gets, kindly help in reading, please.
हेर परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बोधो भएको छ।
But what has happened?
तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्।
So God's hand is strong.
परमेश्वरको हात बलवान छ, तर के भयो?
But what has happened? Your sins have taken you away from Him.
तिम्रो अधर्मको कारणले तिमीलाई अलग पारेको छ।
So beloved, that's why if we want that Lord should answer our prayer,
यसै कारण प्रिय हो, हामीले चाहन्छौँ कि हाम्रो प्रार्थनाको सुनवाई होस् भन्ने,
then we must try to remove sin from our life.
हाम्रो जीवनबाट त्यो पाप हटाउने कोसिस गर्नुपर्छ।
See, King Saul,
राजा साउल,
he continuously disobeyed God.
उसले निरन्तर परमेश्वरको अनाज्ञाकारी भए।
So when he cried out to God in his trouble,
उसको समस्यामा जब परमेश्वरलाई पुकारे, परमेश्वरले उत्तर दिनु भएन।
God did not answer him. Turn with me to 1 Samuel
आउनुहोस् त मसँग पहिलो सामुएल 28 अध्याय अनि 6 पद।
chapter 28 and verse 6. 1 Samuel 28:6.
पहिलो सामुएल 28 अध्यायको 6 पद। अनि साउलले जब परमप्रभुलाई सोधखोज गरे तब परमप्रभुले तिनलाई जवाब दिनु भएन, न सपनाहरूद्वारा, न उरीमद्वारा, न भविष्यवक्ताहरूद्वारा।
So God did not reply him. So when we keep sinning with our life,
परमेश्वरले जवाफै दिनु भएन। हाम्रो जीवनमा यसरी पाप गरिरह्यो भने
and then we think that God should answer our prayer,
अनि हाम्रो प्रार्थनाको सुनवाई होस् भन्ने चाहन्छौँ, त्यो कहिले हुन सक्ने छैन।
that will never happen. So remove sin.
यसै कारण पाप हटाउनु।
Secondly, from Job chapter 35
अब दोस्रो, अयुबको किताब 35 अध्याय अनि 12 अनि 13 पद।
and verse 12 and 13.
त्यहाँ तिनीहरू पुकार्छन्, तर दुष्ट मानिसहरूको घमण्डले गर्दा कसैले पनि जवाब दिँदैन। निश्चय परमेश्वरले व्यर्थको कुरा सुन्नुहुने छैन, न त सर्वशक्तिमानले त्यसलाई ध्यान नै दिनुहुनेछ।
Whose the prayer God will not hear?
कसको प्रार्थना प्रभुले सुन्नुहुन्न?
Ghamandi, proud.
घमण्डी।
So those who are proud, God doesn't listen their prayer.
घमण्डी। जो कोही घमण्डी छन् उहाँहरूको प्रार्थना प्रभुले सुन्नुहुन्न।
In fact, in Proverbs 29 verse 23 it is written,
Hitopadesha 29 अध्यायको 23 पदमा त यस्तो लेखिएको छ,
proud is brought low.
यो घमण्डले चाहिँ तल झार्छ।
God will bring a proudy man down.
घमण्डीलाई परमेश्वरले त्यो मान्छेलाई तल झार्नुहुन्छ।
Proverbs 29 verse 23.
Hitopadesha 29 अध्यायको 23 पद,
23, 23. Chito.
29 अध्यायको 23 पद,
Chito, chito, number time chaina.
मान्छेको घमण्डले त्यसलाई तल झार्नेछ, तर नम्र आत्मा भएको मानिसले आदर पाउनेछ।
And then after that, what happens?
अब यस पश्चात के हुन्छ?
Proverbs 15
Hitopadesha 15 अध्याय अनि 15 अध्यायको 25 पद,
and verse 25. His house will be destroyed.
घमण्डीहरूको घरलाई परमप्रभुले भत्काउनुहुनेछ,
So house is destroyed.
घरहरू भत्किनेछ।
So beloved, that's why never be proud before God.
यसै कारण प्रिय हो, परमेश्वरको अगाडि घमण्डी नहुनुहोस्।
We must always humble ourselves.
हामीले आफूलाई सधैँ नम्रतामा ल्याउनुपर्छ।
We must, humbling means repenting.
नम्रता भन्नु मतलब पश्चाताप गर्नु।
The person who can say, I am a sinner, I have made a mistake, that person is a humble man.
जो मान्छेले म पापी हुँ, मलाई क्षमा गर्नुहोस् भनिकन पश्चाताप गर्छ, त्यो मान्छे चाहिँ नम्र व्यक्ति हो।
So beloved, that's why second prayer not answered is of a proud person.
यसै कारण दोस्रो कारण जो परमेश्वरले हाम्रो प्रार्थनाको सुनवाई गर्नुहुन्न, त्यो चाहिँ घमण्डको कारण।
Thirdly, Proverbs chapter 1,
अब तेस्रो, Hitopadesha 1 अध्याय
verse 28 and 29.
1 अध्यायको 28 अनि 29 पद।
Proverbs 1, 28, 29.
हितोपदेश 1 अध्याय 28 अनि 29, त्यस घडी तिनीहरूले मलाई पुकार्नेछन्, तर म जवाब दिने छैन। तिनीहरूले यत्नसित मलाई खोज्नेछन्, तर मलाई भेट्टाउने छैनन्। किनकि तिनीहरूले ज्ञानलाई घृणा गरे र परमप्रभुको भयलाई रोजेनन्।
So those who do not remain in the will of God.
परमेश्वरको चाहनामा जो कोही रहँदैन,
Yeah, he says, no, they did not remain. In English it says, then shall they call upon me, but I will not answer. They shall seek me early, but they shall not find me, for that they hated knowledge.
उनीहरूले ज्ञानलाई घृणा गरे।
Knowledge, or we must know what God desires.
हामीले जान्नुपर्छ परमेश्वरले के चाहनुहुन्छ।
So if we do not remain in the will of God,
हामी यदि परमेश्वरको चाहनामा रहेनौँ भने
and God will not hear our prayer.
अब उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न।
That's why David, he was always seeking God's will.
यसै कारण दाउदले सधैँ परमेश्वरको इच्छाको खोजी गरे।
See Psalm 143
भजन सङ्ग्रह 143, 143को 10 पद।
and verse 10. He used to tell to God, God, teach me your will.
उसले सधैँ भन्थे, हे प्रभु मलाई तपाईँको इच्छा सिकाउनुहोस्।
Yeah. Read.
143को 10 पद, मलाई तपाईँको इच्छा पालन गर्न सिकाउनुहोस्।
Thus. So humble prayer. No?
कस्तो नम्रताको प्रार्थना।
So those who do not stay in the will of God,
जो कोही परमेश्वरको चाहनामा रहँदैन
their prayer God doesn't answer.
उनीहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्न।
Yeah, because if we are outside the will of God,
यदि हामी परमेश्वरको चाहनाभन्दा बाहिर छौँ
if God is not with us,
अनि यदि परमेश्वर हामीसँग रहनुहुन्न, कसरी हाम्रो प्रार्थना सुन्नुहुन्छ?
how can He answer our prayer? So that's why this is the third reason.
यो हो त्यसकारण तेस्रो कारण।
First reason, the prayer of a sinner God will not answer.
पहिलो कारण अधर्मीको प्रार्थना सुन्नुहुन्न, अनि दोस्रो घमण्डीहरूको प्रार्थना सुन्नुहुन्न,
Secondly, proudy, God will not answer. Third, those who are not in the will of God, God will not answer.
अनि तेस्रो परमेश्वरको इच्छामा नहुनेहरूको प्रार्थना सुन्नुहुन्न।
Fourthly, Proverbs 21
अब चौथो Hitopadesha 21 अध्याय, 21 अध्यायको 13 पद।
and verse 13. Proverbs 21:13.
Hitopadesha 21को 13, जसले गरिबको पुकार नसुन्नलाई कान बन्द गर्छ त्यो आफैले पनि पुकार्नेछ तर त्यसको सुनिने छैन।
When we do not hear the cry of poor.
त्यो गरिबको पुकारलाई जब हामी सुन्दैनौँ, यो एकदम हो पनि, वास्तविक हो।
Yeah, this is literal also. वास्तविक पनि. That if the poor person is shouting or asking help,
यदि गरिब मान्छेले कुनै सहयोगको निम्ति पुकार्दैछ
and we make our heart hard,
अनि हामीले हाम्रो एकदमै मनलाई बन्द गर्छौँ अनि हामीले सहयोग गर्दैन,
and we don't help, God says that I will not hear you.
परमेश्वरले भन्छ तिमीहरूको पनि म सुन्दिनँ।
But Garib means, in the Bible, even weak people.
त त्यो गरिब भन्नाले बाइबलमा पनि त्यो कमजोरहरू,
So, for example, even if our wife,
मानिलिनुहोस् हाम्रो श्रीमती,
in the Bible, wife is called as a weak vessel.
बाइबलमा चाहिँ श्रीमतीहरू चाहिँ कमजोर भाँडाहरू भनेका छन्।
And if we do not listen to them, God's word says that I will not listen to your prayer.
अनि यदि हामीले उनीहरूलाई सुनेनौँ, वचनले त भन्छ तिम्रो प्रार्थना पनि सुन्दिन।
See 1 Peter chapter 3
आउनुहोस् त पहिलो पत्रस 3 अध्याय, पहिलो पत्रस 3 अध्यायको 7 पद,
and verse 7. 3:7.
पहिलो पत्रस 3 अध्याय 7।
यही प्रकारले हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी, साथै जीवनका अनुग्रहका साझा हकदारहरू सम्झी उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थनाहरू नरोकिएका होऊन्।
So when we do not listen to the weak people,
यसै कारण हामीले गरिबहरूलाई जब सुन्दैनौँ, दुर्बलहरूलाई सुन्दैनौँ,
दुर्बल, because God always is merciful to those who are weak people.
जो दुर्बल छन्, कमजोर छन्, उहाँहरूप्रति परमेश्वर सधैँ सधैँ कृपालु हुनुहुन्छ।
So God wants that we also should be the same nature.
अनि परमेश्वरले चाहनुहुन्छ हामीमा पनि त्यो स्वभाव होस्।
So this is the fourth reason.
यो चौथो कारण,
When we stop our ears to the poor,
जब हामीले ती कमजोरहरूको पुकारलाई सुन्दैनौँ, परमेश्वरले हामीलाई पनि सुन्नुहुन्न।
God will not listen to us. Then fifthly, in Proverbs 28
अब पाँचौँ, Hitopadesha 28, Hitopadesha 28 अध्यायको 9 पद,
and verse 9. Proverbs 28 verse 9.
Hitopadesha 28 अध्यायको 9 पद, जसले व्यवस्था सुन्नदेखि आफ्नो कान फर्काउँछ त्यसको प्रार्थना पनि घृणित बन्नेछ।
Vyavastha.
व्यवस्था।
God has given His law or the pattern in His word.
परमेश्वरले त्यो व्यवस्था अर्थात् त्यो तरिका उहाँले दिनुभएको छ।
And if we do not follow that pattern or the law of God,
अनि परमेश्वरको व्यवस्थामा राखिएका ती तरिकाहरूलाई हामीले मानेनौँ भने
God will not listen to our prayers.
परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न।
Especially the church.
विशेष गरी मण्डली,
The church which God is building,
जुन मण्डली जहाँ परमेश्वरको घर हो,
that should be in the plan of God.
त्यो चाहिँ परमेश्वरको योजनामा हुनुपर्छ, परमेश्वरको त्यो नक्सामा हुनुपर्छ।
It should be in the pattern of God. So that's why we must search the pattern.
यसै कारण हामीले त्यो नक्सालाई, त्यो तरिकालाई खोज्नुपर्छ।
How is God building His church?
कसरी परमेश्वरले उहाँको घर बनाउँदैछ।
One beautiful pattern is given in 2 Chronicles chapter 3.
एउटा एक सुन्दर त्यो नक्सा चाहिँ दोस्रोको इतिहासमा दिएको छ, 3 अध्यायमा।
Chapter 3 verse 1.
दोस्रो इतिहास 3 अध्यायको 1 पदमा
Solomon built the temple.
सोलोमनले मन्दिर बनाए।
So in that way, we learn 7 important things
अनि सोही प्रकारले हामी 7वटा विशेष कुराहरू सिक्छौँ,
how the church is being built.
कसरी मण्डलीहरू बनिए।
First of all, what is written there?
पहिलो, त्यहाँ के लेखेको छ?
2 Chronicles chapter 3 verse 1.
दोस्रो इतिहास 3 अध्यायको 1 पदमा
The first word used is
पहिलो शब्द जो प्रयोग गरिएको छ Solomon.
Solomon. So how is the church built?
कसरी मण्डली बनियो भनिन्छ?
Solomon was the Prince of Peace.
Solomon चाहिँ शान्तिका राजकुमार,
He is our Lord Jesus Christ.
उनी हाम्रो प्रभु येशू मसीह,
So he will only build the church.
उहाँले मात्रै मण्डली बनाउनेछ, कोही मानिसले होइन।
No man can build. So that's why we should never say that I am building the church.
अनि हामी कसैले भन्नु हुँदैन कि मैले मण्डली बनाउँदैछु।
It is only Lord Jesus Christ.
त्यो त केवल प्रभु येशू मसीह मात्र।
That is first thing.
यो पहिलो कुरा,
It is only built by Lord Jesus.
त्यो चाहिँ प्रभु येशूले मात्र बनाउनेछ।
Lord Jesus said, I will build my church.
प्रभु येशूले भन्नुभयो म मेरो मण्डली बनाउँछु।
Then secondly, at Jerusalem.
अब दोस्रो, यरूशलेममा।
What is the meaning of Jerusalem?
यरूशलेमको अर्थ के हो?
Where there is peace.
जहाँ शान्ति छ,
God will build His church only where there is peace.
परमेश्वरले उहाँको घर जहाँ शान्ति छ त्यहाँ बनाउनुहुन्छ।
Where there is a dispute and there is no harmony, the people are fighting, and then they, because of their fighting and dispute, if they go to other place and start Lord's table, that is not church.
जहाँ चाहिँ एकदमै मेलमिलाप छैन, अमेल छ, झैँ झगडा छ, अनि उनीहरू गएर उहाँ आफ्नो उता घर बनाउँछ, त्यहाँ त्यो होइन त्यो मण्डली।
That we have to follow the pattern.
हामीले त त्यो नक्सालाई पछ्याउनुपर्छ।
So I can't go further with all those things.
अब यो सबै कुराहरूमा म जान सक्दिनँ,
But those who turn away their ears from the law,
तर यो व्यवस्थाबाट जो फर्केर जान्छ, टाढो जान्छ, Hitopadesha 28 अध्यायको 9 पद,
Proverbs 28:9, God says his prayer will not be answered.
परमेश्वरले भन्छ उनीहरूको प्रार्थनाको सुनवाई हुँदैन, किन हामी त्यो नक्सामा छैनौँ।
Because you are not in the pattern. God doesn't hear those who are out of pattern.
परमेश्वर जो मानिस परमेश्वरको तरिकामा बाहिर छ उसको सुन्दैन।
See, David, he wanted to bring the ark.
Daud, उसले त त्यो सन्दुक ल्याउन चाहेको थिए, तर के भयो?
But what happened? On the way, was he able to bring the ark?
अब बाटोमा के भयो? के उसले त्यो सन्दुक ल्याउन सक्यो?
He could not bring.
उसले ल्याउनै सकेन।
He brought death.
अब उसले त मृत्यु ल्यायो, Uzziah मरे।
Uzzah was killed. And David was very much fearful.
अनि एकदम दाउद त डरायो।
Why?
किन?
Because he was not in the pattern.
किनभने ऊ त्यो तरिकामा थिएन।
The ark had to be carried on the shoulder
त्यो सन्दुक त काँधमा बोक्नु पर्थ्यो अनि लेबीहरूले बोक्नु पर्थ्यो।
and carried by the Levites. But David followed the pattern of the Philistines.
तर लेबीले त पलिस्तीहरूलाई दाउदले त पलिस्तीहरूलाई बोकाए।
No, David, he brought the ark.
उसले त्यो
पलिस्तीलाई बोकाएन है, पलिस्तीको तरिका।
पलिस्तीको तरिका अनुसार गर्यो।
ऊ त्यो गाडामा उनीहरूले पठाएको थियो नि,
त्यो गड्डीमा गाडामा पठाएको थियो,
अनि उसले पनि त्यही गाडामा राखेर ल्याउँदै थियो।
अनि उसले पनि त्यही गाडैमै राखेर ल्याउने।
And God did not accept that way.
अनि परमेश्वरले त्यो तरिका मन मान्नु भएन।
So though he was David,
त्यो यदि दाउदै भए पनि तर उसको प्रार्थना सुन्नु भएन।
but God did not answer his prayer. So remember, we have to be in the law.
यसै कारण हामी त्यो व्यवस्थामा हुनुपर्छ।
God has given pattern.
परमेश्वरले हामीलाई त्यो नक्सा दिनुभएको छ।
And if we will bypass the pattern of God,
तर हामीले त्यो नक्साबाट बाहिर गयौँ भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न।
He will not listen our prayer. So these are very serious matters, beloved.
यो एकदमै गम्भीर कुरा छ।
That's why many times the prayer of the church is not replied.
यसै कारण कतिपटक मण्डलीका प्रार्थनाहरू परमेश्वरले सुनवाई दिनुहुन्न,
Because we are not in the right pattern.
किनभने हामी त्यो ठिक तरिकामा छैनौँ।
So this is fifth.
यो चाहिँ पाँचौँ।
Then sixthly, Micah chapter 3
अब छैटौँ, मिका 3 अध्याय, मिका 3 अध्यायको 4 पद।
and verse 4. This is also a very important thing.
यो पनि एकदमै विशेष कुरा छ। मिका 3 अध्याय 4, तब तिनीहरूले परमप्रभुलाई पुकार्नेछन्, तर उहाँले तिनीहरूको बिन्ती सुन्नुहुने छैन। तर त्यस बेला उहाँले तिनीहरूबाट आफ्नो अनुहार लुकाउनुहुनेछ, किनकि तिनीहरूले आफ्ना कामहरूमा खराबी गरेका छन्।
In English it is written behaved. Behavior.
उनीहरूको बानी बेहोरा,
Behavior. So when our behavior is not good,
यदि जब हाम्रो बानी बेहोरा असल हुँदैन,
many times we may be born again,
हामी नयाँ जन्म पाएका हुन सक्छौँ, हामी मण्डलीमा छौँ,
we are in the church, but our behavior is not good.
तर हाम्रो बानी बेहोरा चाहिँ राम्रो छैन।
The moment somebody says something to us,
जुनै समयमा जब कोही मान्छेले हामीलाई भन्छ कि हामी कति रिसाउँछौँ।
we become so angry. And many times sister also start fighting.
धेरै पटक दिदीबहिनीहरू पनि झगडा गर्न सुरु गरिहाल्छ, उनीहरू कराउन थाल्छ, एकदमै डिस्टर्ब ल्याउँछ।
And they start shouting. They bring disturbance. So our behavior is not godly behavior.
हाम्रो बानी व्यवहार चाहिँ ईश्वरीय बानी व्यवहार छैन,
Many times we have bitterness in us. हामीमा त्यो तितोपना हुन्छ। Many times we are not willing to forgive somebody.
हामीलाई अरू कसैलाई क्षमा दिनै चाहँदैनौँ।
With those whom we go along well, we behave nicely.
जो हामीसँग राम्रो छ उनीहरूसँग चाहिँ राम्रो,
But with others, we don't even want to say Jai Masih.
तर अरू कतिलाई त जय मसीह पनि भन्नु मन पर्दैन।
So, bad behavior. If we have a bad behavior, God will not answer our prayer.
यस्तो नराम्रो बानी व्यवहार छ भने परमेश्वरले हाम्रो प्रार्थनाको जवाब दिनुहुन्न।
So, we have to change our behavior,
यसै कारण हाम्रो त्यो बानी व्यवहारमा परिवर्तन ल्याउनु छ।
our habits.
हाम्रो त्यो बानी,
We many times are habituated. We say, Ma ta yestai ho, we say.
हाम्रो त हामी यस्तो भन्छौँ कि हाम्रो त्यो मेरो त यो त बानी नै हो।
I'm an angry person, they will say.
अब सिधै भन्छ उनीहरूले, म त रिसाउने मान्छे होइन, तर तिम्रो त्यो रिसाउने स्वभाव हटाउनुपर्छ।
No, then you have to remove your angry nature. You have to behave like a child of God.
परमेश्वरको नानी, परमेश्वरको जन जस्तो तपाईँले देखाउनुपर्छ।
See, when our good behavior, how it helps us.
जब हाम्रो असल बानी व्यवहार छ तब कस्तो सहयोग मिल्छ।
Once there was a ice factory in cold storage.
त्यहाँ एउटा बरफ बनाउने फ्याक्ट्री थियो,
No, not Barabara, storage, cold storage.
Gold Cold चिसो राख्ने एउटा स्टोर थियो,
Cold. Where they put so many things to preserve.
जहाँ चाहिँ धेरै कुराहरू राख्न मिल्थ्यो।
So people, it was a big one, people used to come for work and then go from there.
एकदमै ठुलो थियो अनि मानिसहरू आउँथे अनि काम गर्थे जान्थे।
So one day when all the people, the workers started going back,
एक दिन जब सबै मान्छेहरू फर्केर जाँदै थिए,
one person was inside, he was working,
एकजना मान्छे भित्रै काम गर्दै थियो
and they didn't know that he was there,
अनि अरूलाई थाहै भएन ऊ भित्र थियो भनेर।
and they closed the door and went away.
अनि उनीहरूले त ढोका बन्द गर्यो गयो।
Now this cold storage door cannot be opened.
अब यो चिसो त्यो ठाउँमा त्यो ढोकै खुल्न सक्दैन।
And this man was thinking, now what will happen?
अब यो मान्छेले सोच्दैछ अब के होला।
He said, now after some time I am going to become like a ice here now.
उसले सोच्न थाल्यो अब केही समय पश्चात म पनि आइस नै हुनेछु।
So he was just thinking.
अब उसले सोच्दैछ,
But suddenly the door opened.
तर अचानक त्यो ढोका खोलियो।
It was very strange.
एकदम अचम्म भयो,
How come the door opened?
कसरी ढोका खोलियो?
So the watchman came inside.
अनि त्यो वाचम्यान आएर हेऱ्यो,
And he said, is there anybody here?
अनि यहाँ कोही छ भन्यो।
And he said, yes, I'm here.
अनि उसले भने हो म यहाँ छु।
And he came out.
अनि ऊ बाहिर निस्क्यो।
Then he said, how come you felt like opening this door?
अनि कसरी कन यो ढोका खोलियो?
And this man said that there are 50 people working here.
अनि यो मान्छेले भन्यो, यहाँ 50 जना मान्छे काम गर्छ,
But there is one man who always in the morning says good morning, and when he goes away he says bye-bye.
अनि यहाँ एकजना मान्छे छ जसले बिहान आउँदा गुड मर्निङ भन्छ अनि जाँदाखेरि चाहिँ बाई बाई भन्छ।
And today that person came and said good morning.
आज त्यो मान्छे आयो अनि सदा चाहिँ गुड मर्निङ भन्यो,
And while going, I did not see that man's bye-bye.
अनि तर जाँदाखेरि चाहिँ मैले त्यो बाई बाई चाहिँ सुनिनँ।
And that's why I came to see where is that bye-bye.
अनि मैले आएर हेरेँ त्यो बाई बाई खोइ।
So our good behavior
यसै कारण हाम्रो असल बानी व्यवहार कति धेरै सहयोग मिल्छ।
can help us so much. But if we behave with anger and bitterness with people,
तर हामी रिसकोमा अनि त्यो तितो बनाउने बानी छ।
We will destroy ourselves only.
हामीले त आफैले आफैलाई नाश बनाउँछौँ।
So that's why, beloved, God says because of our behavior, He is not listening to our prayer.
यसै कारण परमेश्वरले भन्छ हाम्रो बानी व्यवहारको कारणले, नराम्रो बानी व्यवहारको कारणले उहाँले सुन्नुहुन्न।
This is sixthly.
अब यो चाहिँ छैटौँ।
Now seven.
अब सातौँ, जकरिया
Zechariah chapter 7
7 अध्याय 7 अध्यायको 13 पद।
and verse 13.
यसै कारण यस्तो भयो, जसरी उहाँले पुकार्नु हुँदा तिनीहरूले सुनेन, त्यसरी नै तिनीहरूले पुकार्दा मैले सुनिनँ।
Here God is crying out.
यहाँ चाहिँ परमप्रभु पुकार्दै हुनुहुन्छ
And He says they did not listen to me.
अनि उहाँले भन्नुहुन्छ तिनीहरूले सुनेन।
So when they will also cry out,
अब जब तिनीहरू पनि पुकार्छ म पनि सुन्दिनँ।
I will not listen to them. Yeah? God is crying out to us every day from the Word of God.
परमेश्वरको वचनद्वारा प्रत्येक दिन परमप्रभुले हामीलाई पुकार्दै हुनुहुन्छ।
When we read His Word, when we come to the house of God, God is crying out to us.
जब हामी वचन पढ्छौँ, परमेश्वरको घरमा आउँछौँ, हामीमा परमप्रभुले पुकार्दै हुनुहुन्छ, मेरो छोरा, मेरो छोरी, मेरो कुरा सुन, आज्ञा मान।
My son, my daughter, listen to me, obey me. But we don't obey, we don't listen to His cry.
तर हामीले सुन्दैनौँ, मान्दैनौँ, उहाँ रुनुहुन्छ।
So he says, now when you will also cry out, I will not listen to you.
अनि उहाँले भन्नुहुन्छ, जब तिमीहरू पुकार्छौ म पनि सुन्दिनँ।
This is the seventh reason, beloved.
यो सातौँ कारण हो प्रिय।
God is always crying out to man,
एकदमै मान्छेप्रति परमेश्वर सधैँ पुकार्दै हुनुहुन्छ,
but we do not give ear to his cry.
तर उहाँको त्यो पुकारमा हामी सुन्दैनौँ।
So he says that I will also not listen to you.
अनि उहाँले भन्नुहुन्छ म पनि तिमीलाई सुन्दिनँ।
We want to use God as a spare wheel.
यो हामीले चाहिँ त्यो परमेश्वरलाई चाहिँ त्यो
Spare wheel बोल्दो न।
चक्र जस्तो युज गर्छौँ।
चक्र नहीं। Spare wheel.
Spare ए
गाडीको spare wheel.
खाली चक्का, त्यो के भन्छ, spare wheel, spare wheel, spare wheel, spare wheel,
गाडीको spare wheel भन न त। What is a spare wheel? Everybody knows.
extra चक्का, गाडीमा राख्ने एक्स्ट्रा चक्का जस्तो।
We only remember that spare wheel when there is a puncture.
हामी जब गाडी पङ्चर हुन्छ त्यतिखेर मात्रै त्यसलाई यो प्रयोगमा ल्याउँछौँ।
We treat God also like that.
हामीले परमेश्वरलाई पनि त्यस्तै गर्छौँ।
When there is some puncture, then God.
Job puncture हुन्छ अनि फेरि परमेश्वर, नत्र भने छैन परमेश्वर।
Otherwise there is no God. And he says that if you will also cry, I will not listen to you.
अनि उहाँले भन्नुहुन्छ तिमीहरूले पुकार्छौ म पनि सुन्दिनँ।
Don't treat me as a spare wheel.
मलाई त्यो बाँकी त्यो चक्का जस्तो युज नगर्नु।
So, beloved, these are 7 important reasons why God doesn't answer our prayer.
यसै कारण यी 7 कारणहरू हुन् किन परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न।
You got it? First of all, God will not answer the prayer of a sinner.
पाउनुभयो। पहिलो कुरा अधर्मीको प्रार्थना सुन्नुहुन्न।
Secondly, He will not answer a proud man's prayer.
दोस्रो, घमण्डीको प्रार्थना सुन्नुहुन्न।
Thirdly, those who walk in their own will do not come in the will of God.
तेस्रो,
God will not answer.
परमेश्वरको इच्छामा नआउने तर आफ्नै इच्छा अनुसार हिँड्नेको प्रार्थना सुन्नुहुन्न।
Then fourthly, those who do not listen to the cry of the poor,
चारौँ चाहिँ जसले कमजोरीहरूको पुकारलाई सुन्दैन अनि एकदम त्यो गरिबको पनि
and even poor, garib. We must be soft-hearted people.
हामी नम्र व्यक्ति हुनुपर्छ।
We must listen to the cry of the poor.
अनि ती गरिबहरूको पुकारलाई सुन्ने हुनुपर्छ,
So then only God will also hear our prayer.
अनि मात्र हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ।
Then fifthly, those who do not remain in the law or in the pattern.
पाँचौँ चाहिँ जो कोही परमेश्वरको त्यो नक्सा, त्यो तरिकामा रहँदैन,
And God says, I will also not listen to you.
अनि परमेश्वरले भन्छ म तिमीहरूको पनि सुन्दिनँ।
This is specially for the church.
यो विशेष गरी मण्डलीको लागि,
Because God wants that His church should be in the right pattern.
किनकि परमेश्वरले चाहनुहुन्छ परमेश्वरको मण्डली उहाँको तरिका अनुसार भएको।
So if we do not remain in God's pattern, He will not listen to us.
यदि हामी यो परमेश्वरको तरिकामा रहेनौँ भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न।
Then sixthly, if we have bad behavior, God will not listen to us.
अनि छैटौँ चाहिँ हाम्रो नराम्रो बानी व्यवहार छ भने सुन्नुहुन्न।
And lastly, God is crying to us when we don't listen. When we are in trouble, we will cry, He will not listen.
यदि जब परमेश्वरले पुकार्दा हामी सुन्दैनौँ भने हामीले पुकार्दा पनि उहाँले सुन्नुहुन्न।
So, beloved, that's why we must know this important thing.
यसै कारण प्रिय, यो विशेष कुरा हामीले थाहा पाउनुपर्छ।
Now, very quickly, I want to show the lacking of God's people.
अब चाँडो गरिकन म देखाउन चाहन्छु मान्छेको त्यो कमी कमजोरीहरू, परमेश्वरको जनको कमी कमजोरीहरू,
God's people. So that we can pray accordingly.
ताकि हामी त्यो अनुसार प्रार्थना गरौँ।
Turn with me to Hosea.
आउनुहोस् त मसँग होशेमा,
We will not go deep into the message,
यो सन्देशको गहिराइमा जाँदैनौँ।
But God was telling to the children of Israel
तर इजरायलीहरूलाई परमेश्वरले भन्दै हुनुहुन्थ्यो,
that this is your lacking.
यो चाहिँ तिमीहरूको कमी छ।
And it could be possible that this is the lacking of the church here.
यो हुनसक्छ कि यो मण्डलीको कमी पनि यही हो।
So we must know our lacking through the word of God.
परमेश्वरको वचनद्वारा हामीले हाम्रो कमी कमजोरी थाहा पाउनुपर्छ।
Then according to that lacking we should pray.
अनि त्यो कमी कमजोरी अनुसार हामी प्रार्थना गर्नुपर्छ।
See, first lacking, Hosea chapter 4 and verse 6.
पहिलो कमी होशे 4 अध्याय अनि 4 अध्यायको 6 पद, मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो।
Yeah, this is first lacking.
यो पहिलो कमी,
The lacking of the knowledge.
ज्ञानको अभाव।
Yeah, we do not have the knowledge of God's word.
हामीमा परमेश्वरको वचनको ज्ञान छैन
And that's why we are destroyed.
अनि यसकारण हामी नाश हुन्छौँ।
God's people are not in the way they should be.
प्रभुका जनहरू जस्तो हुनुपर्थ्यो त्यस्तोमा छैन।
So this is first lacking. Remember, the lacking of knowledge of the word of God.
यो पहिलो कमी, परमेश्वरको वचनको ज्ञानको कमी।
Secondly, same chapter and verse 10.
अब दोस्रो, सोही अध्याय 10 पदमा, किनकि तिनीहरूले खानु त खानेछन् तर तृप्त हुने छैनन्, तिनीहरूले वेश्याकर्म त गर्नेछन् तर बढ्ने छैनन्, किनभने तिनीहरूले परमप्रभुमाथि ध्यान दिन छोडिदिएका छन्।
They are not taking heed to the Lord.
परमप्रभुमाथि कुनै ध्यान दिँदैन।
So this is the second lacking.
यो दोस्रो कमी,
Lacking of God's guidance.
परमेश्वरको अगुवाईको कमी।
They are not giving heed to God.
परमेश्वरप्रति कुनै ध्यान छैन,
They are walking in their own desire and will.
आफ्नै इच्छा र चाहनामा हिँड्दैछ।
So there is lacking of knowledge.
यसै कारण त्यहाँ ज्ञानको कमी,
Secondly, the lacking of guidance of God.
अनि दोस्रो चाहिँ परमेश्वरको अगुवाईको कमी।
So that this is also a very big problem in the house of God.
यो पनि ठुलो समस्या हो परमेश्वरको घरमा।
God's people are usually not guided by the Lord.
परमेश्वरका जनहरू परमेश्वरबाटको अगुवाईमा छैन।
This is a lacking.
यो कमी हो।
You write and keep, because I cannot give you long message now.
यो लेखेर राख्नुहोस्। अहिले म लामो सन्देश दिन सक्दिनँ।
So you must meditate on these things and think that yes, truly this is our lacking.
यी कुराहरूमा ध्यान दिनुहोस् अनि सोच्नुहोस्, हो साँच्चै हो, यो कमी छ।
First, our lacking of the knowledge of God's word.
पहिलो कुरो परमेश्वरको वचनको ज्ञानको कमी,
Secondly, lacking of the guidance of God.
दोस्रो परमेश्वरको अगुवाईको कमी, अनि तेस्रो सोही अध्याय 16
Third, in that same chapter, verse 16. Hosea chapter 4, verse 16.
होशे 4 अध्यायको 16 पद,
We are going to be in Hosea only, don't worry.
किनभने पछि हट्ने कोरली झैँ इजरायल पछि हट्छ, तब परमप्रभुले तिनीहरूलाई फराकिलो ठाउँमा भेडाको पाठालाई झैँ चराउनुहुनेछ।
Israel is backsliding.
Israel पछि हट्दैछ,
So this is the third lacking.
यो चाहिँ तेस्रो कमी।
God's people are not growing.
परमेश्वर प्रभुका जनहरू बढेको छैन,
They are all the time backsliding.
सधैँ उनीहरू त घट्दैछ।
That is the sad thing.
यो कस्तो दुःखको कुरा।
Instead of growing, God's people go back.
बढ्नु पर्नेमा पछाडि हट्दैछ।
They get born again, and when they are born again, they are having very great joy and going here and there in the meetings.
उनीहरू नयाँ जन्म पाउँछ। जब उनीहरू नयाँ जन्म पाउँछ त्यतिखेर ठुलो आनन्दको, अनि सेवाहरूमा पनि यताउता जान्छ।
And after some time, that love and that desire, that zeal, everything is gone.
अनि केही समय पश्चात त्यो जोस, त्यो प्रेम, त्यो सबै परमेश्वरप्रतिको जोस हराउँछ अनि पछाडि हट्दै जान्छ।
And we start backsliding. So that is the sad part.
यो दुःखको कुरा।
Instead of God's people growing, they are backsliding.
परमेश्वरको जनहरू बढ्नु पर्नेमा पछाडि हट्दैछ।
So this is the third lacking, lack of growth.
अनि यो तेस्रो कमी हो, जो बढ्ने कमी,
Lack of knowledge, lack of guidance of God,
ज्ञानको कमी, अनि परमेश्वरको अगुवाईको कमी, अनि त्यो बढ्ने कमी।
lack of growth. Then verse 17.
अब 17 पद, एफ्राइम त मूर्तिहरूसँग जोडिएको छ।
What does this mean?
यसको अर्थ के हो?
Now God's people have started walking with sight.
परमेश्वरको जनहरू त अब त्यो देखेर अगाडि बढ्ने,
They want something before them.
उनीहरू अगाडि केही देखेर अगाडि बढ्ने, केही देख्न चाहन्छ।
They want to see something. A murti means something which is seen.
मूर्ति अर्थात् केही देखिने कुरा।
So Ephraim is joined with idols.
अनि त्यो एफ्राइम त मूर्तिहरूसँग जोडिए।
What is the meaning of vision?
अब यो देखिने अर्थ, दर्शनको अर्थ के हो?
The darshan. The vision means that which is not seen but can happen.
दर्शन भन्नाले जो कुरा देखिँदैन तर हुन सक्छ, हुन्छ, त्यसलाई भन्छ दर्शन।
That is called vision. So What we can say here?
अब यहाँ के भन्न सक्छौँ?
God's people are having the lacking of vision.
परमेश्वरको जनहरूमा चाहिँ त्यो दर्शनको कमी,
They now want to walk by sight.
त्यो देखेर अगाडि बढ्न चाहन्छ, अनि त्यो पनि दुःखको कुरा छ।
And that is a very sad thing. There is lacking of vision.
त्यो दर्शनको कमी
We do not have, but we must have in our vision that one day this will happen.
हामीसँग छैन। तर हाम्रो दर्शनमा चाहिँ यो हुनुपर्छ कि एक दिन त्यो हुनेछ।
We do not have that vision.
त्यो दर्शन हामीमा छैन।
God wants that the whole world should be filled with the knowledge of God.
परमेश्वरले चाहनुहुन्छ पुरै संसार परमेश्वरको ज्ञानले भरियो, त्यो दर्शन छैन हामीमा।
We do not have this vision. We want to be just in a small circle.
हामी त एकदमै यो सानो घेरामा बस्न चाहन्छौँ, परमेश्वरको कामलाई बढाउन चाहँदैनौँ,
We do not want to increase the work of God. We want to just bring it into one boundary.
हामी एउटै सीमामा ल्याउन चाहन्छौँ।
So we do not have vision.
हामीसँग कुनै दर्शन छैन।
We should have vision that one day whole Hong Kong will become the Lord's.
हामीसँग यो दर्शन हुनुपर्छ कि हङकङ भरि नै प्रभुको काम हुनेछ।
So there is a lacking of vision.
यहाँ चाहिँ दर्शनको कमी छ।
This is the fourth lacking.
यो चौथो कमी।
So we must pray, Lord, we have lacking of vision.
हामीले प्रार्थना गर्नुपर्छ, हे प्रभु हामीमा दर्शनको कमी छ,
We have lacking of knowledge.
हामीमा त्यो ज्ञानको कमी छ,
We have lacking of the guidance of God.
प्रभुको अगुवाईको कमी छ,
We have lacking of growth in spiritual life.
हामीमा आत्मिक जीवनमा बढ्ने कमी छ,
We have lacking of vision.
अनि हामीमा त्यो दर्शनको कमी छ।
See, now you realize so much of lacking we have in us.
के अब तपाईँले थाहा गर्नुभयो कति धेरै कमीहरू हामीमा छ?
And we think that we are all right.
अनि हामी सोच्छौँ हामी सब ठिक छौँ, एकदमै सबै तृप्त हुन्छ, तर कति धेरै कमीहरू देख्छौँ।
We feel satisfied. But we see so much of lacking. Then come to 7th chapter, Hosea 7th chapter and verse 8.
अब सातौँ अध्यायमा होशेको किताब 7 अध्याय अनि 8 पद, एफ्राइमले चाहिँ आफूलाई अन्य जातिहरूसँग मिसाएको छ।
Oh, this fifthly, lacking of separation.
यो पाँचौँ, त्यो अलगाइको कमी।
God's people are not living a holy life.
प्रभुका जनहरूले चाहिँ पवित्र जीवन बिताएका छैन,
They get mixed up with the other people.
अरू मानिसहरूसँग मिसावट हुन्छ।
This is the lacking, beloved.
यो कमी हो।
So maybe some of them may be living a holy life,
हुनसक्छ केहीले पवित्र जीवन बिताउला,
but if one or two people also living unholy life,
तर एकजना दुईजनाले मात्रै पनि अपवित्र जीवन बिताउँछ, पुरै मण्डलीलाई असर गर्छ।
it affects the whole church. When Miriam rebelled against Moses,
मोसाको विरुद्धमा विद्रोह जब मरियमले गरे,
and the whole congregation could not go ahead.
पुरै उनीहरू समुदाय नै अगाडि बढ्न सकेन,
The whole congregation was affected.
पुरै समुदाय एकदमै असर पर्यो।
So, beloved, we must know this lacking of separation from the worldly thing.
यसै कारण हामीले याद गरौँ यो संसारको कुराहरूदेखिको अलगाई।
And then come to verse 13.
अब 13 पदमा हौ, हाय तिनीहरूलाई, किनभने तिनीहरू मबाट भागेका छन्, तिनीहरूमाथि विनाश, किनकि तिनीहरूले मेरो विरोधमा अपराध गरेका छन्। मैले तिनीहरूलाई दाम तिरेर छुटाएको थिएँ, तरै पनि तिनीहरूले मेरो विरोधमा झुटै झुट बोलेका छन्।
There is lacking of truth.
त्यहाँ त सत्यको कमी।
They are speaking lies, God says.
परमेश्वरले भन्छ उनीहरूले झुट बोल्दैछ।
Hosea 7 verse 13.
होशे 7 अध्याय 13 पद, यो छैटौँ कमी,
So this is the sixth lacking, that there is lacking of truth in God's people.
प्रभुका जनहरूमा त्यो सत्यताको कमी छ।
They are not able to stand for the truth.
त्यो सत्यताको निम्ति खडा हुन सक्दैन।
Because of that, that's why Satan is taking ground.
अनि यस कारणले गर्दा शैतानले त्यहाँ मौका लिँदैछ।
There is a saying
त्यहाँ एउटा भनाइ छ,
that the world doesn't suffer because of the violence of the bad people,
त्यो नराम्रो मान्छेहरूको विद्रोहले गर्दाखेरि, दुष्टताले गर्दाखेरि संसारलाई असर गर्दैन,
dushtale, but the world suffers because of the silence of good people.
तर असल मान्छेको चुपचापको कारणले संसारलाई असर गर्छ।
The world is affected because of the silence of good people.
संसारलाई असर चाहिँ असल मान्छे नबोलेकोले भएको छ।
Good people know that things are happening wrong,
असल मान्छेलाई थाहा छ जो कुरा हुँदैछ त्यो राम्रो भएको छैन, तर चुपै लागेका छन्।
but still we keep quiet. We do not want to stand for the truth
सत्यको निम्ति खडा हुन सक्दैन,
because we want to save our skin.
किनभने हामीले हाम्रो छाला बचाउन चाहन्छौँ।
Why should I bother?
किन मैले यो लिने झन्झट,
Why should I put my nose in this problem?
यो कुरामा किन नाक दुखाउनु, म त्योबाट टाढै रहन्छु।
I will be far away. So no, the Lord was saying, They are not having truth, they are speaking lies.
प्रभुको वचनले भन्छ उनीहरूले सत्य बोलेको छैन, उनीहरू झुटै झुट बोल्दैछ।
And the last one in verse 14, 7:14.
अब अन्तिम 14 पदमा, होशे 7 अध्याय 14, अनि तिनीहरूले आफ्ना पलङहरूमाथि रोइ कराई गर्दा तिनीहरूले मलाई आफ्नो हृदयले पुकारेन।
They have not cried unto me.
उनीहरू मलाई पुकारेनन्।
Lacking of prayer.
प्रार्थनाको कमी।
God is saying they have not cried to me.
परमेश्वरले भन्छ उनीहरूले मलाई पुकारेन।
So 7 lackings of God's people.
7वटा प्रभुका जनहरूको त्यो कमीहरू।
So let us think about this and let us pray.
यो कुरालाई एकदम विचार गरौँ अनि हामी प्रार्थना गरौँ।
Lord, this is a lacking in us also.
हामीमा पनि प्रभु यो कमी छ,
Lacking of knowledge of God's word.
प्रभुको वचनको कमी,
And that's why there is no understanding.
अनि त्यहाँ कुनै समझ छैन।
See verse 11, 7:11.
7 देखि 11 पद हेरौँ। अनि एफ्राइम समझ बिनाको मूर्ख ढुकुर जस्तो छ।
Because there is no knowledge, we are like silly or foolish people.
ज्ञानको कमी भएको कारणले हामी मूर्ख जस्तो भएका छौँ।
So we must say, Lord, fill us with your word.
अनि हामीले भन्नुपर्छ प्रभु तपाईँको वचनले भन्नुहोस्।
Then secondly, lacking of guidance of God.
अनि दोस्रो चाहिँ प्रभुको अगुवाईको कमी।
We must say, Lord, please guide us.
हामीले भन्नुपर्छ प्रभु हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई अगुवाई, अनि हामी तपाईँलाई पछ्याउन चाहन्छौँ।
You lead us. We want to follow you. Then third lacking, lacking of growth in our spiritual life.
अनि तेस्रो कमी, हाम्रो आत्मिक जीवनमा त्यो वृद्धि छैन।
We must pray, Lord, we want to grow every day in you.
हामीले प्रार्थना गर्नुपर्छ, हे प्रभु हामी तपाईँमा बढ्न चाहन्छौँ।
Fourth lacking, lacking of vision.
अब चौथो कमी, त्यो दर्शनको कमी।
We do not have vision.
हामीमा दर्शन छैन,
We are walking by sight.
हामी एकदमै बाहिर देखेर हिँड्दैछौँ तर विश्वासद्वारा हिँडेका छैनौँ।
We are not walking by faith. Then fifthly, lacking of separation.
अब पाँचौँ, त्यो अलगाइको कमी।
We do not have separation. We do not have holy life.
हामीसँग कुनै अलगाइ छैन, हामीसँग पवित्रता छैन।
Sixthly, lacking of truth.
अब छैटौँ, अनि त्यो सत्यताको कमी।
We do not have truth in us.
हामीमा त्यो सत्यता छैन, हामी त्यो सत्यको निम्ति खडा हुँदैनौँ।
We do not stand for the truth. Things are getting spoiled, but we keep our mouth shut.
सबै कुराहरू बिग्रिँदैछ तर हाम्रो हाम्रो मुख चुप गरेका छौँ।
So, beloved, we must tell.
हामीले बताउनुपर्छ, हामीले प्रभुलाई बताउनुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ।
We must tell to the Lord. We must pray. And that's why he said, you have not cried to me.
अनि त्यसै कारण भन्छ तिमीहरूले मलाई पुकारेनौ।
Lacking of prayer.
प्रार्थनाको कमी।
So may the Lord help us so that we may see our lacking.
हामीलाई प्रभुले सहायता गरून् ताकि हामीले हाम्रो कमजोरीलाई देख्न सकौँ।
First of all, we must see our negative side, why God doesn't answer our prayer.
अनि पहिलो कुरा त्यो अर्को पाटातिर हेर्नुपर्छ, किन हाम्रो प्रार्थना सुनेन।
We have seen 7 things.
हामीले 7 कुरा हेऱ्यौँ।
And then we have to see these things, why and for what we should be praying.
अनि हामीले के को निम्ति प्रार्थना गर्नुपर्छ त्यो हामीले हेऱ्यौँ।
So shall we pray for some time?
अब हामी केही समय प्रार्थनामा बिताउँछौँ।
I request you that one person don't try to take all the time.
म बिन्ती गर्छु कि एकैजनाले धेरै समय नलिनुहोस्।
If we want to cover more subject,
यदि हामी धेरै विषयहरूलाई लिनु छ भने
one person should pray maybe 2 subjects.
एकजनाले दुईटा विषय लिएर प्रार्थना गर्न सक्छ,
Then the other one who prays should not repeat that.
अनि फेरि अर्कोजनाले प्रार्थना गर्दा त्यसैलाई नदोहोऱ्याउनु।
Remember that.
याद गर्नुहोस्।
Then only in the church prayer we can do many things.
अनि यही यस्तो तरिकाले मण्डलीको प्रार्थनामा हामी धेरै गर्न सक्छौँ काम।
If everybody keeps same long prayer and all repetitions, hardly one or two can pray.
अनि एउटै प्रार्थना अनि लामो लामो एकैजना दुईजना गरिराख्यो भने थोरैले मात्रै गर्छ, अनि अरू त सुत्छ।
And all others will sleep. Because then there is no work for them.
त्यहाँ उनीहरूको त्यो कामै त छैन, अनि अब सुतौँ भने।
So let us sleep, they will say. So that's why everybody should be active and take two subjects
यसै कारण सबैजना एकदमै एकदमै जागरुक, अनि कम्तीमा दुईटा विषय लिनुहोस् अनि छोडिदिनुहोस्,
and then leave it. Then let others pray.
अनि ताकि अरूले प्रार्थना गरून्।
You must always have this habit.
यो प्रकारको बानी राखौँ।